नमस्कार, म नवाचार यहाँहरू सम्पूर्णलाई ई लर्निङ ग्रुप युट्युब च्यानलमा हार्दिक स्वागत छ। आज पनि म तपाईहरु सामु एक नयाँ भिडियोको साथमा पुनः उपस्थित भइसकेको छु। आज म तपाईहरुलाई यस भिडियो अन्तर्गत हेरेर कसरी हामीले हाम्रो गुगल अकाउन्टमा भएका विभिन्न डाटाहरूलाई डाउनलोड गर्न सक्छौँ भन्ने बारेमा जानकारी दिनेछु। आउनुहोस् भिडियो सुरु गरौँ। भिडियो सुरु गर्नुभन्दा अगाडि यस च्यानलमा नयाँ हुनुहुन्छ भने यस च्यानललाई सब्सक्राइब गर्नुहोला ताकि आगामी समयमा यस च्यानलमा अपलोड हुने भिडियोहरू तपाईको लागि छुने छैनन्। अब आजको टपिक सुरु गरौँ। यस कार्यको लागि म मोबाइल स्क्रिनतर्फ आइसकेको छु र अगाडि बढ्नुभन्दा अगाडि प्लिज यस भिडियोमा लाइक गरिदिनु होला र सबभन्दा सुरुमा त जिमेलमा जानुपर्ने हुन्छ र जिमेल खुल्दैछ। त्यसपछि आफ्नो इन्फर्मेसनहरू डाउनलोड गर्न सुरुमा यो फोटोमा टच गर्नुहोला। फोटोमा टच गरिसकेपछि गुगल अकाउन्ट भन्ने आउँछ अप्सन, त्यहाँ थिच्नुहोला र यो खुल्दैछ। त्यसपछि डेटा एन्ड प्राइभेसीमा आउनुहोला तपाईँहरू। त्यसपछि यसलाई केही समय स्क्रोल गर्नुहोला र त्यसपछि यहाँनिर डाउनलोड your data भन्ने अप्सन देख्न सक्नुहुनेछ, यहाँनिर आउनुहोला। त्यसपछि अब यहाँ आफ्नो गुगल अकाउन्टको विभिन्न कुराहरूको बारेमा विभिन्न डेटाहरू रहेका हुन्छन् र सबै गर्न त सम्भव छैन, 47वटा रहेका हुन्छन्। सबै गर्न थाल्यो भने धेरै समय लस्ट हुन्छ, धेरै साइजको पनि हुन्छ डेटा। त्यसकारण म केहीको चाहिँ म तपाईँहरूलाई डाउनलोड गरेर देखाउँछु। जस्तै हेर्नुहोला, म यहाँनिर गुगल अकाउन्टको डेटा डाउनलोड गर्न चाहन्छु र मैले यहाँ टिक लगाएँ। त्यसपछि यो HTML फर्मेटमा रहन्छ भने अर्को भनेको मैले किप नोटको पनि डेटाहरू डाउनलोड गर्न चाहन्छु, त्यसकारण यहाँ पनि मैले टिक लगाएँ र यो मल्टिपल फर्मेटमा छ। त्यसपछि अन्तिममा स्क्रोल गर्नुहोला तर र नेक्स्ट स्टेपमा आउनुहोला। यहाँ आइसकेपछि यहाँ तपाईँले डेलिभरी मेथड चुज गर्नुपर्ने हुन्छ। यो send download link via email भनेको छ। यो तयार भइसकेपछि इमेलमा म्यासेज आउँछ, त्यहीँबाट जान सकिन्छ। डाइरेक्ट ड्राइभहरूमा, ड्रपबक्सहरूमा पनि एड गर्न सकिन्छ, तपाईँले इच्छा अनुसार गर्नुहोला भने। तल आएर यहाँनिर यो जिप साइजमा राख्ने कि TGJ साइजमा राख्ने तपाईँको इच्छा हो। यहाँ जिपैमा छोडिदिएँ मैले। त्यसपछि अब यहाँ 1 GB 2 GB तपाईँको आवश्यकता अनुसार फाइलहरू राख्न सक्नुहुन्छ भने अन्तिममा क्रिएट एक्सपोर्टमा थिच्नुहोला र यहाँ भनेको छ फाइल प्रोग्रेसमा छ, एक दिन वा एक घन्टा जति पनि लाग्न सक्छ। र यहाँ आइसकेको छ डेटा। त्यसपछि यहाँभन्दा पनि अब तपाईँले आफ्नो जिमेलमा आउनुहोला। जिमेलमा आउँदाखेरि यहाँ तपाईँको यहाँ म्यासेज आएको हुनेछ अपडेटमा, गुगल टेकआउट भनेको चाहिँ यहाँ तपाईँको डेटा रेडी भइसकेको छ र यहाँनिर तपाईँले आफ्नो डेटामा डाउनलोड your फाइलमा आउनुहोला र त्यसपछि यो फेरि खुल्दैछ। यहाँ तपाईँले पासवर्ड हाल्नुपर्ने हुन्छ। म मेरो पासवर्ड हाल्न गइरहेको छु र मैले पासवर्ड हालिसकेको छु। त्यसपछि अब डाउनलोड गर्ने ठाउँमा जाँदैछौँ र यहाँनिर डाउनलोडको अप्सन पनि आएको छ, यहाँ डाउनलोड गर्नुहोला र यो डाउनलोड भइसकेपछि ओपनमा जानुहोला र यो जिप फाइल छ, यहाँबाट खुल्न सक्दैन। यसका लागि सबभन्दा सुरुमा तपाईँले यो थ्री डटमा आउनुहोला। थ्री डटमा आएर सेयरको अप्सनमा आउनुहोला। सेयरको अप्सनमा आएर तपाईँले कपी टु भन्ने अप्सनमा आउनुहोला र तपाईँले यहाँ मैले एउटा फोल्डर बनाएको छु गुगल अकाउन्ट डेटा भन्ने, यहाँ म यसलाई पेस्ट गरिदिन्छु। तपाईँले पनि यस्तै तरिकाबाट गर्न सक्नुहुनेछ। र यो अझै जिप फर्मेटमा रहेको छ, त्यसलाई हामीले ओपन गर्न सक्दैनौँ, त्यो हुनाले सुरुमा हामीले यसलाई टच गर्नुपर्ने हुन्छ। त्यसपछि एक्स्ट्रा हेयरमा थिच्नुहोला। त्यसपछि यो एक्स्ट्रा भइसकेको छ, फाइल बनिसकेको छ भने यहाँ तपाईँले गुगल अकाउन्टको इन्फर्मेसन हेर्न सक्नुहुनेछ। मेरो इन्फर्मेसन गुगल अकाउन्टको यो रहेको छ। यसलाई म HTML भ्यूहरूमा हेर्छु। यहाँ तपाईँहरूले देख्न सक्नुहुनेछ र मैले कतिपय कुराहरू ब्लर गरेको छु। यहाँ विभिन्न सम्पूर्ण कुरा लगइन लगआउट भएका डेटहरूदेखि लिएर ID, recovery email, recovery SMS सम्पूर्ण कुराहरू रहेको हुन्छ भने त्यसै गरी अर्को रहेको छ किप नोट्स। यहाँ पनि HTML र JSON format दुइटै रहेको छ। जस्तै म तपाईँलाई इम्पोर्टेन्ट थिङ लेखेको खुलाएर देखाउँछु र मैले यसलाई चाहिँ ब्लर गरेको छु। यसरी तपाईँले नोटहरू वा हरेक कुरा चाहिँ आफ्नो जिमेलमा भएका कुराहरू चाहिँ तपाईँले डाउनलोड गर्न सक्नुहुनेछ। म आशा गर्दछु यस भिडियो हेरिसकेपछि तपाईँले पनि जानिसक्नुभयो होला गुगल अकाउन्टबाट हाम्रो डेटाहरू कसरी डाउनलोड गर्न सकिन्छ भनेर। भिडियो मन परे भिडियोमा लाइक गर्नुहोला र भिडियोको बारेमा केही भन्न चाहनुहुन्छ भने तल कमेन्ट बक्समा कमेन्ट गर्नुहोला र यस च्यानल सब्सक्राइब गर्न नबिर्सिनुहोला। धन्यवाद।